हुन्छ, माइकमा म्युटमा राखिदिनु। अनि हामी पुजारीको कपडाको विषयमा हामी हेर्दैछौँ आजभोलि। अनि त्यसको अर्थ हाम्रो निम्ति के हो, अनि यो सबै कुरा हाम्रो उद्देश्य के हो? हाम्रो उद्देश्य भनेको यो त चरित्र परिवर्तन हुने, ज्ञान मात्रै थप्ने होइन हाम्रो उद्देश्य, तर हामी पवित्रतामा अझै हामी हिँड्न सकौँ। हाम्रो उद्देश्य सम्झिनलाई हामीले एकचोटि हिब्रूको पुस्तकलाई 5 अध्यायलाई हेरौँ। जहिले पनि सम्झिनुपर्छ है, हामी किन अध्ययन गर्छौँ, कारण के छ होइन। अनि हामी एकचोटि तपाईँले हिब्रूको पुस्तक 5 अध्यायको 11देखि 14 पदलाई पढिदिनुहोस् एकजनाले।
पतनबाट बच्ने चेतावनी भनेर शीर्षकमा दिएको छ। यस विषयमा हामीलाई भन्नु त धेरै छ, तर बुझाउनु गाह्रो छ, किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ। किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्ने थियो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खँदिलो भोजन होइन, तर दुध चाहिन्छ। दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। खँदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ।
आमेन। धन्यवाद। तपाईँहरू धन्यवाद दिन्छु होइन, तपाईँहरूलाई धेरै आशिष होस्। तपाईँ आउँदै हुनुहुन्छ, सिक्ने हृदय, अझै परमेश्वरको वचन सिक्ने मन लाग्छ, तपाईँहरूको कान सुन्ने कान छ। धन्यवाद। अनि परमेश्वरले धेरै आशिष दियोस्। तर धेरै मान्छेको सिक्ने इच्छा पनि हुँदैन, मतलब छैन। यो 11 पदको जस्तै यो हिब्रूको पुस्तकमा के लेखेको छ भने, म तपाईँहरूलाई धेरै सिकाउने चाहन्छु, तर तपाईँको इच्छा पनि छैन, सुन्ने मतलबै छैन होइन। अनि यो कसरी चाहिँ मासु खुवाउने, तपाईँ दुध खानुपर्नेछ। तपाईँले यो साधारण कुरा चाहिँ अहिलेसम्म सिक्नु भएको छैन अरे। यो हामी कस्तो हुनु पर्यो, अनि हाम्रो प्रार्थना यही हुनु पर्यो कि परमेश्वर मलाई यो त के हो अरे त्यो शब्द करिलो, एकदमै यो मासु खुवाइदिनुहोस्। जसले दुध मात्रै खान्छ त्यो व्यक्ति पवित्रताको शिक्षामा बुझ्दैन अरे। अनि हामी पवित्रता पाउनेको निम्ति हामीलाई मासु चाहियो अरे है, यो पदको अनुसारले। अनि यो कसरी हामी स्थिरमा हुने, कसरी हामी बलियो हुने विश्वासमा, हामी जहिले पनि अध्ययन गरेर, एकदमै त्यो गहिरो रूपमा अध्ययन गरेर। अनि मेरो प्रार्थना छ परमेश्वरले तपाईँले यो दिनमा, यो समयमा गहिरोमा जाने सहायता दिनुहोस्। अनि त्यत्तिकै ज्ञान होइन, हाम्रो परिवर्तन गरिदिनुहोस्, हामी यो पवित्रताको विषयमा सिकाइदिनुहोस्। जो आजको प्रार्थना है, मेरो प्रार्थना त्यो हो, परमेश्वर सहायता दिनुहोस्, हामीलाई बुझाइदिनुहोस्, सिकाइदिनुहोस्। व्यर्थ ज्ञान हामीले पाउनेको निम्ति आएको होइन। जोस यो कपडाको विषयमा पवित्रता लगाइदिनुहोस्, येशू ख्रीष्टलाई लगाइदिनुहोस्को विषयमा हामी हेर्दैछौँ एक दुई हप्तामा। अनि हामीले देख्छौँ त्यो कपडामा शक्ति छ, मान्छेमा होइन। त्यसकारण येशू ख्रीष्टमा चाहिँ शक्ति छ, मेरोमा चाहिँ कुनै शक्ति छैन। अनि म उहाँलाई लगाउनु पर्छ म प्रार्थनाद्वारा। अनि हामीले एफिसी 6 अध्यायमा हामीले पढेथ्यौँ एक हप्ता अघि, लगाइदिनुहोस्, सत्यता लगाइदिनुहोस्। तपाईँले सत्यता लगाइदिनुहोस्, परमेश्वरको वचन लगाइदिनुहोस्, पवित्रता लगाइदिनुहोस्, विश्वास लगाइदिनुहोस्, यो सबै कुरा लगाइदिनुहोस् गरे होइन। तर अहिले हामीले पुजारीको यो कपडाको विषयमा हामीले सिक्नेछौँ। अनि त्यो सिक्नलाई हामीले प्रस्थानको पुस्तकमा जानु पर्ला, अलिकति डिटेल पाइन्छ त्यहाँ। प्रस्थानको पुस्तकमा हामीले 28 अध्यायमा हेर्नेछौँ। अनि अहिलेको निम्ति हामीले 6देखि 14 पदलाई हेर्नेछौँ। त्यहाँ यो पुजारीको कपडाको विषयमा सिक्नलाई एकदमै गाह्रो हुन्छ, किनभने हामीले कहिले देखेको छैनौँ। अनि देख्ने भए पनि पहिले कस्तो थियो, अहिले कस्तो छ। अहिले मान्छेले बनाउने कोसिस गर्यो त्यो कपडालाई, तर त्यस्तै हो कि होइन अब थाहा छैन। तर जस हामी कोसिस गरौँ, यो कस्तो प्रकारको कपडा लगाइदिनु भयो। तपाईँले प्रस्थानको पुस्तक 28 अध्यायको 6 देखि 14 पदलाई पढिदिनुहोस्।
हुन्छ, म पढिदिनेछु। त्यो गाँस्नालाई त्यसका दुवै छेउमा गाँसेका दुई काँधे बन्धन होउन्। त्यसमाथि भएको खुब राम्रोसँग बुनेको कम्मरपेटी एपोदको त्यही टुक्राको र त्यस्तै काम भएको सुनको र निलो बैजनी रातो धागो र मसिनो गरी बाटेको सुती कपडाहरू होस्। तैँले दुईवटा अनिसक लिएर त्यसमा इस्राएलका छोराहरूका नाउँ खोप्नु। तिनीहरूका जन्मअनुसार तिनीहरूमध्ये 6 जनाका नाउँ एउटा पत्थरमा र बाँकी 6 जनाको नाउँ अर्को पत्थरमा खोप्नु। पत्थर खोप्ने शिल्पकारले जसरी छाप खोप्छ त्यसरी नै ती दुवै पत्थरहरूमा इस्राएलका छोराछोरीहरूका नाउँ खोप्नु। तब तैँले ती पत्थर सुनका रत्न जोडिने मणिघरमा जोड्न लगाउनु। ती दुवै पत्थर एपोदको काँधे बन्धनमा इस्राएलका छोराहरूका निम्ति सम्झनाको पत्थर हुनालाई लगाउनु र हारूनले तिनीहरूका नाउँ परमप्रभुको सामु आफ्ना दुवै काँधमा सम्झनाको निम्ति बोक्ने गरोस्। अनि तैँले सुनका मणिघर बनाउनु, डोरी जस्ता बाटेका निखुर सुनका दुईवटा सिक्री बनाउनु र ती बाटेका सिक्री ती मणिघरमा लाउनु।
हुन्छ, धन्यवाद। एकचोटि तपाईँले देख्नेको निम्ति मेरो स्क्रिन देखाउने कोसिस गर्छु। यो हुन्छ, यो पुजारीको कपडा लगभग लगभग त्यस्तै यस्तै हुन्थ्यो। तपाईँले देख्नुहुन्छ?
देखिरहेछ सर, देखिरहेछ।
ल, हुन्छ, ल धन्यवाद।
देखिरहन्छ।
यो एफोद हुन्छ उहाँको कपडा। अहिले के को विषयमा बोल्दैछौँ भने यो जुन कुराहरू यो छातीपातीलाई समात्छ त्यसको बारेमा हामी पढेको छौँ। यो एफोद भन्छ त्यसलाई, होइन? अनि त्यसमा विशेष गरेर हामीले थाहा पाउनु पर्यो भने यो रङ हो। यो जुन रङले चाहिँ सिलाएको त्यो चाहिँ मन्दिरभित्रको रङ हो त्यो। अनि एकछिनपछि त्यसको महत्त्वलाई हामीले बुझ्ने कोसिस गर्नेछौँ। अनि यो डुङ्गामा छवटा, यतापट्टि चाहिँ छवटा नियम छ यो इजरायलको कुलहरू, अनि यतापट्टि छवटा 12वटा कुलहरू उहाँले चाहिँ बोक्दै गर्नुभएको छ। अनि तपाईँले देख्नुहुन्छ, अब पछि हामीले हेर्नेछौँ कि यो छातीपट्टिमा पनि 12वटा डुङ्गा छ, 12वटा कुल हुन्छ। त्यसकारण यो पुजारीहरू यो इजरायललाई बोक्दैछ, परमेश्वरको जनलाई बोक्दैछ। एकछिन यसबाट कसरी निस्किने मलाई थाहा छैन। ए यहाँ ल हुन्छ। तपाईँलाई बुझाउनेलाई त्यो देख्न सकोस् है। यसको अर्थ हामी बुझ्ने कोसिस गरौँ। पहिलो कुरा चाहिँ यो बुझौँ कि पुजारीले पवित्र जनहरूलाई बोक्दै हुनुहुन्छ, यो परमेश्वरको जनहरूलाई, इजरायललाई उहाँहरूको निम्ति काम गर्दै हुनुहुन्छ, उहाँहरूको निम्ति चिन्ता गर्दै हुनुहुन्छ। अनि यो कुरा चाहिँ हामी पास्टर अगुवाहरू हामीले कसको निम्ति जिउनु पर्यो? मण्डलीको निम्ति। उहाँहरू हाम्रो विशेष उद्देश्य उहाँहरू नै हो। अनि जहिले पनि उहाँहरूलाई बोकेर परमेश्वरको अगाडि पुर्याउनु पर्ने भयो। साधारण विश्वासीले पनि यो बुझ्न सकिन्छन् कि मेरो उद्देश्य पनि परमेश्वरको यो पवित्र जनहरूलाई उचाल्ने, उत्साह दिने, सेवा गर्ने, सहायता दिने। अनि अहिले अहिले हामीले जहिले पनि के बोल्नुपर्छ भने, मैले घरिघरि बोलेछु, तर जहिले पनि हामीले बोल्नुपर्छ कि इजरायल भनेको परमेश्वरको यो छानेको जाति हो। अनि त्यो इजरायललाई कहिले हटाउने छैन परमेश्वरले। मण्डली छ अनि इजरायल छ। कुनै समयको निम्ति मण्डली इजरायलसँग जोडेको हुन्छ, हामी आशिष पाउँछौँ इजरायलको, तर चाहिँ इजरायलको कहिले पनि हामीले हटाउँदैनौँ है। अनि अहिले यो झुटो शिक्षा चाहिँ धेरै ठाउँमा जहिले पनि यो धेरै ठाउँमा देख्छौँ अहिले। इजरायल छैन अब, हामी हो, यो मण्डली चाहिँ उहाँको जन हो। यो पुजारीले इजरायलको निम्ति परमेश्वरको अगाडि जाँदै हुनुहुन्थ्यो। एकचोटि तपाईँले भजन सङ्ग्रह 147 है, 147, 147 19 अनि 20 पदलाई पढिदिनुहोस्।
उहाँले आफ्नो वचन याकुबलाई र आफ्ना नियम र विधिहरू इस्राएललाई देखाउनु भएको छ। अरू कुनै जातिको निम्ति उहाँले यस्तो कार्य गर्नुभएको छैन। तिनीहरूले उहाँका नियमहरू जान्दैनन्। हालेलुया।
हालेलुया। इजरायल जस्तै अरू जाति कुनै छैन यो संसारमा। अनि उहाँहरू एकदमै पवित्र भएर होइन, तर परमेश्वरले छान्नुभयो। अनि उहाँहरूद्वारा हामीलाई वचन सिकाइदिन्छ, दिनुभयो हामीलाई वचन। उहाँहरूद्वारा हामीलाई उदाहरणहरू सिकाइदिन्छ। अनि उहाँहरू जस्तै अरू कुनै देश छैन अरे, होइन? त्यसकारण यो हामी होसियार हौँ, होइन? यो कति मण्डलीहरू, कति विश्वासीले के गर्छन् भने प्रत्येक संस्कृतिद्वारा परमेश्वरले हामीलाई सिकाउने चाहन्छ अरे। अनि यो सबै संस्कृतिद्वारा हामीलाई परमेश्वरको विषयमा सिकाउने खोज्छन्। तर बाइबलले स्पष्ट रूपमा भन्छ, इजरायललाई म तपाईँलाई यो त उदाहरणको निम्ति दिएको छु। हामी प्रत्येक यो संस्कृतिबाट हामी सिक्न सकिँदैनौँ। त्यसरी जे होस् पुजारीले देखाउँछ त्यो। यहाँ पनि छातीमा इजरायल छ, यहाँ पनि इजरायल छ। अब तपाईँ अनि म कहाँ छौँ? हामी इजरायलको बुत्तमा हामी टाँसेको छौँ अहिलेको निम्ति। परमेश्वरले त्यो आशिष हामीलाई दिनुभएको छ, तर इजरायललाई हामीले हटाएको छैनौँ। जस मुख्य कुरा अब हामीले के बुझ्नु पर्यो भने त्यो कपडाको रङ भनेको यो पवित्र स्थानको रङ हो त्यो। अनि पवित्र स्थानमा बाहिरको मान्छे जाने पाउँथेन। यो अन्य जातिहरू अनि इजरायलको मान्छे चाहिँ भित्र पवित्र स्थानमा जाने पाउँथेन, परमेश्वरको उपस्थितिमा जाने पाउँथेन। एकछिन म म्युटमा राख्दैछु। पवित्र स्थानमा जाने पाउँथेन, परमेश्वरको उपस्थितिमा जाने पाउँथेन, पुजारी मात्रै जाने पाउँथ्यो। अनि त्यो भित्रको सुन्दरतालाई बाहिर निकालिन्थ्यो है, यो बाहिर देखाउँथ्यो पुजारीले। तपाईँले त्यहाँ देख्नु भएको छ, हामीले अध्ययन गर्ने बेलामा यो प्रस्थानको पुस्तक 28मा धेरैचोटि लेखेको छ, 6 पदमा लेखेको छ, एकदमै सिपालु मान्छेले बनाओस्। अनि यो 2-3 ठाउँमा एकदमै सिपालु, एकदमै सिपालु मान्छेले त्यो बनाओस्, त्यसकारण त्यो भित्रको सुन्दरता बाहिर देखाओस्, बाहिरको मान्छेले देख्न सकोस्। अनि तपाईँ अनि मेरो काम पनि त्यही हो। यो संसारको मान्छेले परमेश्वरलाई देख्न सकिँदैन, परमेश्वरलाई चिन्दैन, परमेश्वरको आवाज सुन्दैन, परमेश्वरको वचन नै थाहा छैन। अनि यो संसारको मान्छेलाई परमेश्वर कस्तो हुनुहुन्छ देखाउनेको निम्ति तपाईँ अनि म हुनुहुन्छ। अचम्मको यो त सेवा हो नि, हो कि नै? हामी उहाँलाई देखाउनु पर्यो। हामी उहाँको राजदूत छौँ, होइन? उहाँलाई देखाउनेको निम्ति यो त्यसकारण हामी बाहिर रूपमा पवित्रता लगाउनु पर्छ, बाहिर रूपमा असल काम लगाउनु पर्छ, हामी प्रेम लगाउनु पर्छ, हामी दया लगाउनु पर्छ।
हाम्रो चरित्र चाहिँ राम्रो हुनु पर्यो, ताकि चाहिँ बाहिरको मान्छेले पवित्र स्थानमा कस्तो हुन्छ भन्ने बुझ्न सकोस्, परमेश्वर कस्तो हुनुहुन्छ भन्ने बुझ्न सकोस्। अस्ति हामी मोबाइल किन्ने गएको थियो मेरो श्रीमतीको निम्ति, अनि त्यहाँ यो त बहिनी हुनुहुन्थ्यो, हामीलाई मोबाइल बेच्ने कोसिस गर्दै हुनुहुन्थ्यो। उहाँको कम्प्युटर सिस्टमले काम गरेन, अनि कोसिस गरेको गरे, फोन गरेको गरे, अनि त्यो सिस्टमले काम गरेन। लगभग 1.5 घन्टासम्म पर्ख्यौँ त्यहाँ। अनि कुनै मान्छे रिस उठेन, हामी रिस उठेन, हामी हाँस्दै बसेछौँ। अनि त्यो बहिनीले पछि के भन्नुभयो भने, तपाईँहरू स्वर्गदूत हुनुहुन्छ, मैले कहिले देखेको छैन यस्तो मान्छे। अरू मान्छे त हिँडिहाल्थ्यो, अरू मान्छे गाली गर्थ्यो होला, तपाईँहरू कसरी हुनुहुन्छ यस्तो बोल्नुभयो। अनि हामीले बोल्नुभयो, हामी क्रिस्चियन हौँ, हामी ख्रिस्टकै हौँ, हामी त्यस्तै उहाँको कारण यस्तै छौँ बोल्यौँ है। हामीले देखाउनै पायो, त्यो भनेको भित्रको पवित्रतालाई बाहिर देखाएको हो। मेरो श्रीमती कसरी विश्वासमा आयो भने, यो त बहिनीद्वारा, यो त दिदी भनौँ, यो त दिदीको जीवन देखेर उहाँले विश्वास गर्नुभयो। एकजना दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ रुकममा काम गर्दै हुनुहुन्थ्यो। अनि त्यो दिदीले रुकममा धेरै पैसा कमाएको थिएन, उहाँ मिसनरीको निम्ति काम गर्दै हुनुहुन्थ्यो। अनि उहाँ जहिले पनि चाहिँ गरिबको सेवा गर्दै हुनुहुन्थ्यो, जहिले पनि प्रेम गर्नुहुन्थ्यो मानिसहरूलाई। अनि मेरो श्रीमती त्यहाँ सुरुमा चौजारीमा आएर बस्ने ठाउँ थिएन, कोहीलाई चिन्थेन। अनि त्यो दिदीले स्वागत गर्नुभयो आफ्नै घरमा। अनि मेरो श्रीमतीलाई अचम्म लाग्यो, यस्तो प्रेम मैले कहिले देखेको छैन, यस्तो वास्ता कसरी तपाईँले गर्नुहुन्छ मान्छेलाई वास्ता, तपाईँसँग पैसा नभए पनि वास्ता गर्नुहुन्छ। अनि मेरो श्रीमतीले बोल्नुभयो, म तपाईँ जस्तै हुन चाहन्छु। अनि त्यो दिदी एकदम सुहाउँदो कुरा बोल्नुभयो, म जस्तै नहुनुहोस्, तर तपाईँ ख्रिस्ट जस्तै हुनुहोस्, तपाईँ मण्डलीमा जानुहोस् अनि तपाईँ परमेश्वरलाई चिन्नुहोस्। हो, पुजारी हुने भनेको त्यो हो, त्यो सुन्दर कपडा लगाउने भनेको त्यो हो। हेर्नुहोस् है, हाम्रो हृदय मान्छेले देख्न सक्दैन, तर हाम्रो कामलाई देख्न सक्छ, हो कि नै? हाम्रो बाहिरको व्यवहार देख्न सकिन्छ। अनि त्यसकारण त्यो सुन्दर कपडा लगाउने भनेको बाहिरको काम देखाउने, चरित्र देखाउने। अब हृदय परमेश्वरलाई थाहा छ, तर मान्छेले हृदय देख्दैन, मान्छे चाहिँ काम देख्छ, असल काम देख्छ। त्यसकारण पुजारीले के गर्थ्यो भने परमेश्वरको चरित्र देखाउँदै हुनुहुन्थ्यो बाहिर रूपमा है। यहाँ होसियार हुनुपर्ने कुरा पनि छ। हामी देखाउनेको निम्ति हामी काम गर्दैनौँ, हो कि नै? हामी साँचो प्रेमको कारणले गर्छौँ है काम। तर जबसम्म बाहिर रूपमाको काम छैन भने मान्छेले कसरी परमेश्वरलाई चिन्न सक्छन्? सकिँदैन नि। जबसम्म बाहिरको रूपमा हाम्रो चरित्र ठिक छैन भने परमेश्वरलाई कसरी चिन्ने मान्छेले? यहाँ अचम्म लाग्छ है, यो कहिलेकाहीँ यहाँ मण्डलीमा जान्छु, हाम्रो नजिकको मण्डलीमा गएर मान्छे ठिकै ठिकै छन्, जय मसीह भन्छन्, एकदमै खुसी हुन्छन्, तर त्यो मान्छेहरू बाटोमा देख्यौँ भने बोलै बोल्दैनन्। अनि त्यो मान्छे चाहिँ यो समाजभरिले चिन्छ कि यो मान्छे एकदमै खराब छ, जहिले पनि रिस उठ्ने, जहिले पनि गाली गर्ने। यस्तो प्रकारको क्रिस्चियनले कसरी परमेश्वरको यो सेवा गर्ने कसरी सेवा गर्न सकिन्छ? सकिँदैन। हामी त्यो लगाउनु पर्यो चरित्रलाई, लगाउनु पर्यो कामलाई, तर देखाउनेको निम्ति हामी गर्दैनौँ है। फेरि एकचोटि मत्तीको पुस्तकलाई हेरौँ। मत्तीको पुस्तक 5 अध्यायको 14 देखि 16 पदलाई पढौँ।
तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्।
19 सम्म होइन सर?
यो 9 16 सम्म पुग्छ। धन्यवाद।
ए हस् हस्।
यहाँ होसियार हौँ होइन। एकतिर चाहिँ हामी काम देखाउनु पर्छ अरे। मत्ती 5ले तपाईँको ज्योति देखाइदिनुहोस्, लुकाउने काम नगर्नुहोस्, देखाउनुहोस्, माथि उचाल्नुहोस् तपाईँको चरित्रलाई, तपाईँको असल कामलाई, लुकाउने काम नगर्नुहोस्। अनि तपाईँको असल कामलाई मानिसको अगाडि से देखाइदिनुहोस् ताकि से परमेश्वरलाई महिमा होस्। तर अर्को तर्फमा चाहिँ हामी देखाउनेको निम्ति काम गर्दैनौँ, हो कि नै? येशू ख्रीष्टले सिकाउनु भयो, तपाईँ फारसी जस्तै नहोस्। फारसीले चाहिँ तालीको निम्ति मात्रै चाहिँ प्रार्थना गर्छ, आफ्नै कामलाई देखाउँछ ताकि चाहिँ यो ताली पाउनलाई हो। त्यो तरिकाले देखाउने हुँदैन, तर परमेश्वरको महिमाको निम्ति तपाईँले देखाइदिनुहोस्। यहाँ लेखेको छ, असल काम छैन भने, असल चरित्र छैन भने बाहिरको मान्छेले कसरी ग्रहण गर्ने, कसरी परमेश्वरलाई चिन्न सकिन्छ? सकिँदैन। त्यसकारण हामी चरित्र लगाउनु पर्छ अनि हाम्रो विश्वासलाई कामद्वारा हामी देखाउनु पर्छ, नत्र चाहिँ पुजारीको काम चाहिँ राम्रो हुँदैन, सकिँदैन। मेरो एकजना हुनुहुन्थ्यो, म नेपाल हुँदै एकदमै मसँग भेटघाट हुने बेलामा एकदमै ए जय मसीह स्थिर, धेरै खुसी लाग्यो, यस्तो यस्तो बोल्ने, मसँग एकदमै राम्रो बोल्ने। एकचोटि मैले फोन गरेँ अनि मेरो नम्बर चिने थिएन अनि मलाई पनि चिने थिएन। एकदमै कस्तो कस्तो तरिकाले बोल्नुभयो है मसँग, एकदमै नम्रो तरिकाले बोलेन, जस्तो मसँग मुखमा बोल्छ नि त्यसरी बोल्नु भएन त्यो व्यक्ति। अनि थाहा पायो कि यो चरित्र, यो व्यक्तिको चरित्र जहिले पनि त्यस्तै होइन, मेरो अगाडि मेरो मुखमा मात्रै हो, त्यो चाहिँ पाखण्डी हो है। हामी त्यसै होइन, हामी पवित्रता चाहिँ लगाउनु पर्छ, हामी विश्वासद्वारा प्रार्थना गर्नु पर्यो। हुन्छ, आउनुहोस् हामी आजै यो फारसीले गरेको कामलाई एकचोटि हामी बुझौँ। एकचोटि व्यवस्थाको पुस्तकलाई हेर्नुहोस्। व्यवस्थाको पुस्तक 6 अध्यायलाई 4 देखि 9 पद पढिदिनुहोस्। व्यवस्था 6 अध्यायको 4 देखि 9 पद।
हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख कि तिमीहरूले आफ्ना छोराछोरीलाई होसियार साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा यिनको चर्चा गर। ती आफ्ना हातका चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्ना घरका द्वारको चौकोस र मूल ढोकाहरूमा लेख।
इजरायलको घरमा अनि नियम, यो परमेश्वरको नियम अनुसार, परमेश्वर नियमभन्दा सल्लाह है, परमेश्वरले के सल्लाह दिनुभएको छ भने मेरो वचन सम्झिनलाई मेरो वचन जब सबै ठाउँमा टाँसिदिनुहोस्, हातमा बाँधिदिनुहोस्, टाउकोमा बाँधिदिनुहोस्, बान्नामा लगाइदिनुहोस्, यो घरको अनि ढोकाको चकुसमा तपाईँले राखिदिनुहोस् भन्ने त्यो देख्न सकोस्। जस्तो पुजारीको कपडा सुन्दर थियो नि, अनि देखाउँथ्यो म क्रिस्चियन हो, म पुजारी हो। हो, तपाईँ अनि मेरो जीवनमा पनि त्यो देख्ने, स्पष्ट रूपमा देख्नु पर्यो। हाम्रो निम्ति पनि यो त फाइदा हुन्छ त्यो पद देखेर सम्झिनलाई, त्यो बाइबल देखेर सम्झिनेलाई, त्यो कहिलेकाहीँ त्यो क्रुस लगाउने त्यो सम्झिनेलाई म क्रिस्चियन हो। यो खराब कुरा होइन, तर खराब हुन सकिन्छ। हामी होसियार गर्दैनौँ भने, यो होसियार गर्दैनौँ भने यो बाहिर देखाउने कुराले यो त पापतिर लगाइदिन्छ हामीलाई। एकचोटि तपाईँले अब गन्तीको पुस्तकलाई पनि पढिदिनुहोस्। गन्तीको पुस्तक 15 अध्यायको 37 देखि 41 पदसम्म हामी पढ्नेछौँ। गन्तीको पुस्तक 15 अध्यायको 37 देखि 41 पदसम्म।
ए ल।
फेरि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इस्राएलीहरूलाई भन्, तिनीहरूले आफ्ना सबै पुस्तौँभरि लुगाको किनारमा निलो फिता लगाएका झुम्का हालुन्। त्यस झुम्कालाई हेर्दा तिमीहरूलाई परमप्रभुका आज्ञाहरूको सम्झना होस् कि तिमीहरूले ती आज्ञाहरू पालना गर र आफ्ना मन र आँखाका लालसामा लागेर पथभ्रष्ट नहो। तब तिमीहरूले मेरा सबै आज्ञा मान्न सम्झना राखेर आफ्ना परमेश्वरको निम्ति पवित्र हुनेछौ। तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट ल्याउने परमप्रभु तिमीहरूका परमेश्वर मै हुँ। परमप्रभु तिमीहरूका परमेश्वर मै हुँ। आमेन।
इजरायलीहरूले ढोकामा चाहिँ परमेश्वरको वचन लगाउने, हातमा लगाउने, टाउकामा लगाउने, ताकि चाहिँ परमेश्वरको वचनलाई सम्झियोस्। उद्देश्य त्यो हो है, म पवित्र हो भने देखाउनलाई होइन, यो सम्झिनलाई म परमेश्वरको दास हो, म उहाँको निम्ति जिउँदैछु। यो वचनलाई सम्झिदिने। यो तपाईँलाई एक दुईटा फोटो देखाउँछु है, यो कस्तो हुन्थ्यो होला उहाँहरू। अहिले पनि यो आयुधी व्यक्तिहरू यस्तो यस्तो प्रकारको कुरा लगाइदिन्छन्। यो हेर्नुहोस् है, यो अलिकति बुझाइदिन्छ यो कुराहरू। तर यहाँ चाहिँ टाउकोमा चाहिँ यो त बकस लगाउँछ अनि त्यसमा परमेश्वरको वचन छ। यो हातमा चाहिँ यो बाँध्ने है, यो हातमा बाँध्ने कुराहरू यसमा पनि देख्न सक्नुहुन्छ। यो हातमा बाँधेको कुरा के छ भने त्यसमा परमेश्वरको वचन बाँधेको हो। यो चाहिँ आयुधी व्यक्तिहरूले अहिलेसम्म पनि कुनै मान्छेले लगाउँछन् यो कुरालाई है। नत्र चाहिँ उहाँहरूको कपडामा यो यहाँ झुम्का होइन, यो नेपाली भाषामा झुम्का बोल्थ्यो, यो फिता झुम्का, यहाँ निलो झुम्का लगाइदिनुहोस्, निलो फिता के अरे फिता लगाइदिनुहोस्। के को निम्ति हो यो? याद गर्नलाई कि म परमेश्वरको वचन अनुसारको जीवन जिउनुपर्छ, म परमेश्वर के हो। यस्तो देख्छु है, यो निलो झुम्काहरू कपडामा लगाइदिन्थ्यो, टाँसिदिन्थ्यो। अनि यो परमेश्वरले नियम बोल्नु भएको थियो, गर्नुहोस्, याद गर्नुहोस् मलाई। त्यसको अर्थ भने क्रुस लगाउने जस्तै, मलाई सम्झिनलाई म परमेश्वर के हो। त्यो खराब कुरा होइन। समस्या के छ भने मान्छे पाखण्डी हुन्छ। समस्या के हुन्छ भने मान्छे देखाउनेको निम्ति मात्रै लगाउँछ, तर चरित्र परिवर्तन हुँदैन। एकचोटि त्यसको समस्यालाई हामी पढौँ। यो येशूले फारसीको विरोध बोल्नुभयो यसको विषयमा। मत्तीको पुस्तक 23 अध्यायलाई हेर्नुहोस् एकचोटि। मत्तीको पुस्तक 23 अध्यायको 5 देखि 7 पदलाई पढिदिनुहोस्।
तर तिनीहरू आफ्ना सारा काम मानिसहरूलाई देखाउनलाई गर्दछन्, किनभने तिनीहरू आफ्ना निधार र नाडीमा व्यवस्था पट्टी पूरा बनाउँछन् र आफ्ना वस्त्रका झुम्काहरू लम्ब्याउँछन्। भोजहरूमा तिनीहरू सम्मानका स्थान र सभाघरहरूमा प्रमुख आसनहरू मन पराउँछन्। बजारहरूमा अभिवादन खोज्छन् र मानिसहरूले गुरु भनेर रुचाउँछन्।
अब यो त असल कुराले फारसीले खराब बनाइदियो। कसरी बनाइदियो भने पाखण्डी भएर अनि परमेश्वरको महिमाको निम्ति त्यो कुरा लगाउनु भएन, तर हेर म कति पवित्र हो भने त्यो लगाइदियो। यहाँ 5 पदमा लेखेको छ है, जे गर्छन् देखाउनेको निम्ति मात्रै गर्छ, वास्तविक प्रेमको निम्ति होइन। अनि त्यो कुरा आज तपाईँले यो कुरा बुझाउने खोज्दैछु। हामी मान्छेको निम्ति देखाउनु पर्छ। जबसम्म हामी चरित्र देखाउन सक्दैनौँ भने, जबसम्म असल काम देखाउन सक्दैनौँ भने हाम्रो कुनै काम छैन, हामी परमेश्वरको यो सेवा गर्न सकिँदैनौँ। तर चाहिँ उहाँहरूलाई देखाउनेको निम्ति मात्रै गर्ने पाउँदैनौँ। साँचो प्रेमले हामीले देखाउनु पर्ने भयो। फारसीले साँचो प्रेम थिएन, फारसी चाहिँ आफै ताली खोजेको मात्रै हो। यहाँ हेर्नुहोस्, 5 पदमा लेखेको छ, उहाँहरूले त्यो झुम्काहरूलाई अनि त्यो फिताहरूलाई लामो बनाइदियो अरे, एकदमै राम्रो, म कति राम्रो छु हेर, कति पवित्र हो म।
देखाउनेको निम्ति हामी त्यस्तो गर्ने हुँदैन। अनि जो बुझ्दै गर्नुभएको छ, तपाईँको असल काम असल नै छ भने, ठिक हृदयद्वारा तपाईँले असल काम गर्नुभयो भने परमेश्वरको महिमा हुन्छ। तपाईँले ठिक हृदय गर्नु भएन भने तपाईँको महिमा हुन्छ है। यो ठुलो वक्ताहरू, पास्टरहरू, अगुवाहरू एकदमै असल काम गर्दै ठिक हृदयले गरेन भने मान्छेले उहाँको पछि लाग्छ, आफ्नै चेला बनाउँछ है। उदाहरणको निम्ति म स्टिभको चेला बन्ने थाल्छ, तर तपाईँले ठिक गर्नुभयो भने म चाहिँ ख्रीष्टको चेला बोल्छन् मान्छेले है। अनि त्यो बेलामा हामीले पलको शब्दलाई याद गर्न सक्छौँ। पलले के भन्नुभयो भने कतिजनाले अपोलोसको छु बोल्छ, कतिजनाले पलको हो म पलको चेला भन्छ। यो राम्रो हुँदैन, यो गर्ने रोक्नुहोस्, हामी ख्रीष्टको यो चेला हौँ भनेर सिकाइदिनु भएको छ। जे होस्, पुजारीले साँचो चरित्र, परमेश्वरको चरित्रलाई, यो भित्र परमेश्वरको उपस्थितिको कुरालाई बाहिर देखाइदिनु थियो यो समाजलाई। मान्छे मन्दिरमा आएर मन्दिरभित्र कस्तो छ भने पुजारीलाई देखेर देख्न सक्थ्यो, बुझ्न सक्थ्यो। सुन्दरता, यो त सुन्दरता देख्न सकिन्थ्यो पुजारीमा। हामी पनि त्यस्तै हुनु पर्यो। तपाईँको जीवनमा मान्छेले देखेर कस्तो हुनु पर्यो भने सुन्दरता देख्नु पर्यो, चरित्रमा एकदम राम्रो देख्नु पर्ने हो। हुन्छ। अब हामी फेरि यो एफिसीको पुस्तकलाई हेर्नेछौँ एकछिन। एफिसीको पुस्तक 1 अध्यायलाई हेर्नुहोस्, 17 देखि 23 पद पढिदिनुहोस्। एफिसी 1 17 देखि 23।
ए ल हुन्छ, म यहाँ पढिदिनेछु। एफिसी 1:17। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा वृद्धि, बुद्धि र प्रकाशको आत्मा देऊन्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो।
23सम्म भयो।
त्यही सम्म हुन्छ, काम नै हो जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। आमेन।
आमेन। यहाँ अचम्मको शब्द 22 अनि 23 पदले भन्छ हामीलाई। यो पहिले कुरा के बोल्दै हुनुहुन्छ भने यो परमेश्वरको शक्ति तपाईँको निम्ति छ अरे। परमेश्वरको शक्ति जुन चाहिँ येशू ख्रीष्टलाई भरि उठाइदिएको, त्यो शक्ति मण्डलीको निम्ति हो अरे। अचम्म, यो सबै शासकभन्दा माथि उहाँ नै हुनुहुन्छ, सबै नामभन्दा माथि उहाँ हुनुहुन्छ। अनि कसको निम्ति उहाँ चाहिँ माथि हुनुहुन्छ? मण्डलीको निम्ति। यो अचम्मको शब्द हो। यो शब्दलाई कसरी बुझ्ने है हामी? हाम्रो शक्ति अनि हामीले दिएको अधिकार कति छ, तर हामीले बुझ्नै सकेको छैन। अनि यहाँ पौलले प्रार्थना गर्दै हुनुहुन्छ, बुझोस् यो कुरालाई है, राम्रोसँग हामी बुझ्न सकौँ। तर हामी उहाँको शरीर हौँ यो संसारमा गरे 23 पदमा, अनि उहाँको पूर्णतामा हामीमा देख्छौँ, यो संसारले देख्छ।
संसारले परमेश्वरलाई देख्न सकिँदैन, उहाँको वचन सुन्न सक्दैन, उहाँलाई चिने चिन्दैन, तर हामीलाई देखेर चिन्न सक्नु पर्यो। हामी उहाँको शरीर हौँ। अनि यो जुन सेवा येशू ख्रीष्टले गर्यो यो संसारमा, हामीले त्यो सेवालाई गर्नुपर्ने हो। अनि संसारले हामीद्वारा येशू ख्रीष्टलाई देख्नेछ। अनि पुजारीको कपडाले त्यही गर्थ्यो। पुजारीको सुन्दर, एकदम सुन्दर कपडा लगाइदिनु भयो। जस्तो भित्र सुन्दर थियो, त्यो सुन्दरलाई बाहिर निकाल्यो है, पुजारी चाहिँ बाहिर ल्यायो त्यो सुन्दरतालाई, अनि मान्छेले देख्यो। अनि त्यो चाहिँ तपाईँ अनि मेरो निम्ति हामीले त्यो बुझ्नु पर्यो। मेरो जीवन त्यस्तै हुनु पर्यो। सुन्दरतालाई भित्र मैले पाउनु पर्यो। त्यो कहाँ पाउने सुन्दरतालाई? चरित्र कहाँ पाउने? परमेश्वरमा पाउने। म चाहिँ मन्दिरमा जानु पर्यो, म परमेश्वरको उपस्थितिमा जानु पर्यो, म प्रार्थना गर्नु पर्यो, अनि मैले प्रेम लगाउनु पर्छ, असल काम लगाउनु पर्छ, दया लगाउनु पर्छ, नम्रता लगाउनु पर्छ। अनि परमेश्वरको चरित्रलाई मैले बाहिरलाई चम्काउनु पर्नेछ, मैले देखाउनु पर्छ, किनभने म उहाँको शरीर हो, म उहाँको त्यो मैले देखाउनु पर्यो। अनि मेरो माथि उहाँको पूर्णता, उहाँको पवित्र आत्मा आउनु पर्ने हो। यो बोलावट भने अचम्मको बोलावट हो। अनि फेरि बुझ्नु भएको छ नि, यो गुमाउन साथले चाहिँ गर्दैनौँ यो कुरालाई। मजाले बुझ्छौँ कि यो सुन्दरता भने मैले लगाउनु पर्छ, यो मेरो सुन्दरता होइन, यो मेरो कपडा होइन, यो परमेश्वरले दिएको येशू ख्रीष्टको कपडा हो यो, उहाँको चरित्र, उहाँको पवित्रता। जे होस्, यहाँ पौलले प्रार्थना गर्नुहुन्छ, परमेश्वर तपाईँले उहाँहरूको आँखा कोरिदिनुहोस्, उहाँहरूलाई ज्ञान बुद्धि दिनुहोस्, उहाँहरूलाई यो कुन आशाले छान्नु भएको छ, कुन बोलावट तपाईँले दिनुभएको छ, तपाईँले यो भविष्यमा यो स्वर्गमा पुर्याउने कुराहरूमा बुझाइदिनुहोस्, अनि तपाईँले दिएको शक्ति तपाईँले बुझाइदिनुहोस्, ताकि चाहिँ तपाईँको सेवा उहाँहरू गर्न सकोस्, तपाईँको निम्ति ज्योति हुन सकोस्। हामी जहिले पनि गनगन गर्छौँ भने मान्छेले कसले विश्वास गर्ला? हामीले दिएको छुटकारा, हामीले दिएको धन सम्पत्ति, यो स्वर्गीयको धन सम्पत्ति हामी बुझ्दैनौँ भने अनि जहिले पनि गनगन गर्ने, जहिले पनि चाहिँ खुसी नहुने भने कसरी मान्छेले किन विश्वास गर्ने? हामी उहाँहरूभन्दा फरक छैन भने। तर साँच्चै नै हामीले आफैले दिएको मुक्ति बुझ्यौँ भने हामी कसरी गनगन गर्ने? हामी खुसी हुनु पर्यो। हामीले धेरै आशिष पाएको छौँ। हामी परमेश्वर है, सर्वव्यापी सर्वशक्तिमान परमेश्वरले हामीलाई वास्ता गर्यो भने हामी कसरी निराश हुने, कसरी गनगन गर्ने? जहिले पनि हामी लगाउनु पर्छ त्यो विश्वासलाई है, त्यो मुक्तिलाई लगाउनु पर्छ अनि देखाउनु पर्छ बाहिर। अझै अलिकति टाइम छ, हामीले अन्तिम पदलाई पढौँ। अनि यो पद सबैले हामीले गरी गरी हामीले पढेछौँ, हामी सबैले चिन्छौँ, तर हामी फेरि पढौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 18 देखि 20 पदलाई पढौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 18 देखि 20।
यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनु भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ।
आमेन। धन्यवाद।
यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ।
हुन्छ, धन्यवाद। पुजारीको कपडाले पुजारीलाई सम्झाइदिन्थ्यो कि म पुजारी हो, नत्र उहाँ पुजारी हुन्थेन नि। त्यो कपडा निकाल्ने बेलामा उहाँ साधारण व्यक्ति हुनुहुन्थ्यो।
तर त्यो लगाउने भनेको ओहो, मेरो बोलाउ छ, मेरो अधिकार छ, परमेश्वरले मलाई बोलाउनु भएको छ, मलाई छान्नु भएको छ, यो त महसुस हो। त्यसकारण तपाईँले पनि त्यो महसुस लगाइदिनुहोस्, म ख्रिस्टकै हो, मलाई बोलाउ दिनुभएको छ, म चाहिँ मिलापको सन्देश बोक्ने व्यक्ति हो। के अचम्मको कुरा है, के अचम्म। हामी चाहिँ परमेश्वरको काम पायौँ यहाँ, येशू ख्रीष्टको सेवकाईले तपाईँले पाउनु भएको छ। अचम्मको कुरा। अनि त्यो याद गराइदिनुहोस्। कहिलेकाहीँ अब मान्छेले क्रुस लगाउनु पर्यो भने क्रुस लगाइदिनुहोस्, के गर्नु पर्यो भने याद गर्नुहोस् कि म ख्रीष्टकै हो, तर नक्कल पर्नेलाई होइन है। फेरि एकजना यहाँ हुनुहुन्छ, यत्रो क्रुस लगाउनुहुन्छ है भने, यत्रो क्रुस लगाउनुहुन्छ जहिले पनि, तर व्यवहार कस्तो छ है त्यो मान्छेको। त्यस्तै नहौँ है। तर हाम्रो निम्ति महसुस गरौँ कि म ख्रीष्टकै हो, मेरो मिलापको सन्देश छ। अनि यो पवित्रता कहाँबाट आउँछ भने ख्रीष्टबाट आउँछ, मबाट आउँदैन। हामी उहाँको राजदूत हौँ। हाम्रो असल कामद्वारा अनि हाम्रो असल चरित्रद्वारा मान्छेलाई हामीले जित्नु पर्ने हो। त्यसकारण असल काम गर्ने, बाहिर रूपमा समाजमा तपाईँले असल काम गरिदिनुहोस्। तपाईँको चरित्र जहिले पनि एउटै छैन भने तपाईँले प्रार्थना गर्नुहोस् अनि ख्रीष्टलाई लगाइदिनुहोस् अनि क्षमा माग्नुहोस् परमेश्वरसँग अनि बिन्ती गर्नुहोस् परमेश्वरसँग, परमेश्वर मलाई सहायता दिनुहोस् यसमा, म छिटो रिस उठ्छु। ठिकै छ, छिटो रिस उठ्नुहुन्छ भने ठिकै छ, त्यो हटाइदिनुहोस् येशू ख्रीष्टको नाममा अनि लगाइदिनुहोस् परमेश्वरलाई, अनि यो बिस्तारै परमेश्वरले परिवर्तन गराइदिन्छ। तर हामी बाहिर रूपमा हामी असल काम देखाउन सक्दैनौँ भने हाम्रो कुनै काम छैन। त्यसकारण यो पुजारी जस्तै हौँ, हामी परमेश्वरलाई देखाउँ यो समाजलाई है, यो कामद्वारा। हुन्छ, आशा गरेछु तपाईँले बुझ्नु भएको छ। हामी अर्को हप्ता हामी त्यो छातीपातीको विषयमा सिक्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।